के भयो गाइज, मौसमै चेन्ज भइसक्यो त, यस्तो भइसक्यो यार, कुहिरो लागिसक्यो। आमामा पानी परेर सबलाई बिजोग अवस्था। ए दाइले के गर्यो, बहिनीले के गरेछ हेरौँ त। आमामा कस्तो बिजोग भयो दिदी बहिनीहरूलाई guys. Hello guys, welcome to my new blog. आज हजुरहरूलाई यस्तो भिडियो देखाउन गइरहेको छु जुन आज पानी परेर एकदम बिजोग भएको छ व्यापारीहरूलाई। हजुरहरूलाई यो भिडियो राम्रो लाग्यो लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनु होला र स्किप नगरिकन मजाले हेर्नु होला है, फुल भिडियो वाच गर्नु होला। हस् त गाइज। हेलो गाइज, साल नदीमा पनि यस्तो पानी परेछ, हेर्नुहोस् त, बब्बाल पानी परिसक्यो नि। यहाँ व्यापारीहरूलाई कस्तो गाह्रो बनाइसक्यो। व्यापारीदेखि लिएर यहाँ किन्न आएको मान्छे पनि नकिनेर एकदम स्याड भएर फर्किरहेछ बिचरा। उहाँहरूको पनि के हो, यस्तो भइसकेको छ बिजोगको अवस्था, हेर्न सक्नुहुन्छ। व्यापारीलाई पनि गाह्रो, किन्ने मान्छेलाई पनि गाह्रो भयो गाइज, हेर्न सक्नुहुन्छ। यहाँ हाम्रो भाइलाई पनि यस्तै छ अवस्था, अहिले व्यापार नभएर तनाव भइसक्यो। यहाँ त्यही भएर खाजा पड्काउँदै बसिरहेछ गाइज, के गर्ने यस्तै हो। ल गाइज हेर्न सक्नुहुन्छ, एउटा छातामा दुईजना एडजस्ट गर्नुपर्छ क्या, यस्तो छ अवस्था अहिले। यहाँ हाम्रो बाजेले एकदम प्लास्टिक ओढेर बसिराख्नु भएको छ बाजेले, हेर्न सक्नुहुन्छ यहाँ गाइज। बबाल पानी परेछ साल नदीमा, एकदम बाढी आउने बेला बाढी आउने लग जस्तो भइसकेको छ यार गाइज। पुरै यहाँ हेर्नु त सबैको सामान भिजिसक्यो। ए पोलिस गरेको सबै भिजिरहेको छ त्यो हो। ए यहाँ सबैलाई पानी परेर बिजोग भइसक्यो गाइज, हेर्न सक्नुहुन्छ के भएको यहाँ, यस्तो पानी परेछ। हामी एकदम बवाल पानी परिरहेछ, हेर्न सक्नुहुन्छ। हेर्नु त बच्चा बोक्ने मान्छेहरूलाई पनि यस्तो अवस्था आइसक्यो। सबैले घरबाट छाता नबोकिकन आउनु भएको थियो, पानी पर्दैन भनेर थाहै थिएन क्या पानी पर्छ कि पर्दैन भनेर, तर पानी पर्यो यार गाइज, एकदमै बबालै पानी परेछ। के गर्नु, व्यापारलाई सबलाई बर्बाद बनाइसक्यो, सबैले बिजोग भइसक्यो गाइज, के गर्ने। यो अब पानीले हेर्नुहोस् न, बादल यस्तो कालो मौसम भइसक्यो। यहाँ हेर्नुहोस् त, यहाँको रोडको अवस्था पुरै खाली खाली भइसकेको छ गाइज, के गर्ने, पानी परेर सबलाई बिजोग बनाएको छ गाइज। पुरै यहाँदेखि सुनसान छ गाइज, हेर्न सक्नुहुन्छ, यहाँसम्म पुरै सुनसान छ। यहाँ हेर्नु बाहिरको यहाँ हेर्नुहोस् त कस्तो यस्तो छ, पानी परेर बर्बाद भइसक्यो सबै, झन्डै सामान सबै भिजेन गाइज, हेर्न सक्नुहुन्छ पुरै सामान पुरै भिज्न आँटेको सामानहरू। यहाँ चाहिँ मान्छेहरूको अवस्था बिजोग भइसकेको छ पानी परेर। साल नदीमा अहिले साँखुमा यस्तो पानी पर्यो। मेला आज, मेलाको आज 14 गते यस्तो छ। अब 16-17 गते मेला सकिनेवाला थियो, अन्तिम अन्तिममा यस्तो पानी परेछ गाइस, के गर्ने, मान्छेहरूलाई बिजोग बनायो। घुम्न आउने मान्छेदेखि लिएर व्यापारीसम्मको लागि सबैले बिजोग बनाइसक्यो गाइस, सबैलाई बिजोग भइसकेको अवस्था छ गाइस, हेर्न सक्नुहुन्छ। यहाँ मान्छेहरू किन्ने मान्छेहरू पनि अब स्याड भएर फर्किन्छ होला, किनभने उहाँहरूले पनि किन्न पाएन, सस्तोमा सामानहरू पाउँछ भनेर सम्झेर आयो होला। तर के गर्ने, पानी परेर बिजोग भयो, सबैले छोपिसक्यो। अब व्यापारीले छोपेको सामानहरू देखाउन गाह्रो मान्छ, लान्छ कि लाँदैन भनेर। त्यही भएर गाइज के गर्ने, अब किन्ने मान्छेदेखि लिएर लाउने मान्छेहरू सबैको बर्बाद बनायो, व्यापारीहरूलाई पनि बर्बाद बनायो। यहाँनिर सबैजना बसमै उतै मन्दिरबाट निस्किन्छ, बस चढिहाल्छ, किनभने पानी परिरहेको छ, कम्तीमा भिज्नबाट त जोगिन्छ नि त मान्छेहरू। हेर्न सक्नुहुन्छ यहाँ। पानी परेको भोलिपल्ट यस्तो छ अवस्था, हेर्नुहोस्। एकदम हिउँ पर्ला जस्तो मौसम छ, पुरै कुहिरो लागेको छ, हेर्नुहोस् एकदमै बबाल त्यो छ, चिसो पनि एकदमै बढेको छ, मान्छेहरू एकदम कुहिरो लागेको जस्तो छ है। जो पायो त्यो पुरै कुहिरो लागेको छ, हेर्न सक्नुहुन्छ। मौसम एकदमै चिसो छ क्या, एकदमै चिसो भइसकेको छ गाइज। हेर्न सक्नु, यता पनि एकदमै चिसो मौसम भएर घरकै नगर्ने जस्तो भइरहेको छ, एकदमै चिसो परेको छ गाइज, के गर्नु। त गाइज पानी परेर कोही व्यापारीहरू पनि आज खुसी छैन, व्यापारीदेखि लिएर कस्टमरहरू पनि कोही खुसी छैन। कारण कसैले किन्न पाएन, कसैले बेच्न पाएन, त्यही भएर कस्टमर पनि दुखी छ र व्यापारी पनि दुखी छ। के गर्नु, पानी परेर बिजोग छ, पानी पनि एकदम मान्छेहरू त्यत्तिकै बसिरहेछ, के गर्नु, सबैको बिजोग छ गाइज। के गर्ने, यस्तै छ अवस्था। यहाँ भाडा तिर्नुपर्ने गाह्रो, यहाँ महँगो भाडामा बसेको छ हामीले, त्यही भएर अब के गर्नु, कसरी के गर्नु भनेर सबलाई टेन्सन र पीडा भइसकेको छ यो पानी परेर है गाइज। के गर्नु, पानी पर्नु जरुरी नै थियो, त्यही पनि अब के गर्नु, तर व्यापारीलाई नै धेरै घाटा भयो। यस्तो टाइममा पानी आयो कि सबैलाई घाटा भयो क्या गाइज। के गर्नु, व्यापारको टाइममा आयो पानी, कसैले व्यापार गर्न पनि राम्रोसँग पाएन, सबैले आफ्नो आफ्नो पसल बन्द गरेर बसिरहेछ। के गर्ने, सबको टेन्सन छ, पीडा छ। एक त यहाँ मान्छेहरूलाई अब पानी सानी बगाउने सुविधा पनि छैन, यहाँ नगरपालिकाको कमजोरी पनि धेरै देखिरहेछ, पानी सानी बगाउने ठाउँै छैन, एकदम नालाको पनि व्यवस्था छैन यो ठाउँमा। के गर्ने, यस्तो छ गाइज। सबैलाई हेर्न सक्नुहुन्छ, बिचरा छाता नभएकोहरूलाई धेरै नै गाह्रो भयो। अब के गर्ने, यस्तै छ गाइज, हेर्न सक्नुहुन्छ। पानी परेर बर्बाद बनायो। हामीले पनि यस्तो गरेर छोपछाप पारेर राखेको छु पसल, हेर्न सक्नुहुन्छ। सबैको व्यापार चौपट बनायो पानीले, हेर्न सक्नुहुन्छ। सबैको बिजोग भइसक्यो यो पानी परेर। कस्तो मौसम चिसो हेरेको, मजाले पानी परिरहेको छ। कस्तो पानी पर्यो गाइज, पानी परेर यहाँ सबैजना यहाँ के चाहिने होला दिदी? कटरा जहिले गाउँ गएको छ अहिले, अहिले छैन, आउँदैन होला, फोटो गएको। ल ल ल ल ल गाइज, हेर्न सक्नुहुन्छ पानी परेर यो भाइलाई पनि यस्तो बिजोग भयो कि तनासना सबै बोकेर आएको छ, हेर्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस् गाइज, तनासना बोकेर भएको छ, घर सर सबै उज्रियो उसको। अब त्यो पीडित भइसक्यो भाइ, त्यही भएर फेरि जाँदैछ अब अर्को सामानहरू लिनको लागि। खास भन्दाखेरि जिस्का हो मैले यो भाइको। ल जान जान, त्यसमा केही लोडिङ गर्नु त्यसमा। पानी परेर बर्बाद बनायो गाइज। यहाँ हाम्रो बाजेको अवस्था पनि यस्तो भइसकेको छ, हेरेर बस्नु टल्ल हेरेर टल्ल परेर हेरेर बसिराख्नु भएको छ गाइज। बाजे पनि के भयो, बाजेको व्यापार नभएर तनाव भइसकेको छ बाजेलाई पनि। के गर्ने गाइज, सबैको व्यापारलाई बर्बाद बनाइसक्यो पानीले। ओ जेठ के भयो कि, के भयो कि, यहाँ हेर्नु त गाइज, यहाँ छोप दिन्छु यो उडिहाल्छ यार। अब यसलाई बाँध्नु पर्यो। त गाइज यो भिडियो कस्तो लाग्यो हजुरहरूलाई? राम्रो लाग्यो लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनु होला। हस् त गाइज, हजुरहरूको लागि यस्तो यस्तो भिडियो लिएर आइरहेको छु दिनकै, हेर्न सक्नुहुन्छ। यस्तै छ अवस्था, के गर्ने सबै व्यापारिक। ल हस् त गाइज, बाई बाई।